दर्शकवृन्द, केही समय अघि अमलाकाण्ड भनेर सामाजिक सञ्जालमा मजाक बनाइएको घटनामा नेपाल प्रहरीले अनुसन्धान सकेको जानकारी दिएको छ। वृद्धले प्रहरी समक्ष म 10 वर्ष त बाँच्दिन भन्दै यस्तोसम्म गरे हा'रगुहार। मैले केही गरेको पनि छैन, तर मलाई फसाइएको हो भन्दै अमला दिएको चाहिँ स्वीकार गरे। दर्शकवृन्द, झापाको शिवशताक्षी घटनाका आरोपित विरुद्ध प्रहरीले जबरजस्ती करणी मुद्दामा अनुसन्धान सकेको हो। अब प्रहरीका अनुसार सङ्ग्रौला थरका 79 वर्षीय आरोपी विरुद्ध जिल्ला अदालत झापामा मुद्दा दर्ता गर्ने तयारी रहेको छ। केही महिना अघिदेखि सामाजिक सञ्जालमा यो विषयले निकै स्थान पाएको थियो। यो विषयलाई लिएर धेरैले मजाक बनाउँदै उडाएका थिए। त्यसपछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको थियो। 21 वर्षीय युवतीले बच्चा जन्माएको घटनामा प्रहरीले आरोपित वृद्धलाई माघ 20 गते पक्राउ गरेको थियो। परिवारले बच्चाको बुवाबारे सोद्धा युवतीले शिवशताक्षी नगरपालिकाकै 9 नम्बर वडाका वृद्धको नाम लिएपछि परिवारले किटानी जारी दिएको थियो। अरू मान्छेले सोद्धा पनि गाउँकै सङ्ग्रौला थर भएका ती वृद्धको नाम बताउने ती युवतीले गरेकी थिइन्। उनका अनुसार ती वृद्धले अमला ल्याइदिने, पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेको बताएकी थिइन्। तर आरोपित वृद्धले सुरुदेखि नै आरोप अस्वीकार गर्दै आएका छन्। ती आरोपित वृद्धले भन्ने गरेका छन्, मैले अमला दिएको हो, तर मैले त्यस्तो कुनै कुकर्म गरेको छैन। मैले 2033 सालमै परिवार नियोजन गरिसकेको भनेर उनले बताउँदै आएका छन्। युवतीको परिवारले दिएको किटानी जारीकै आधारमा शिवशताक्षीका ती वृद्ध समातिएका थिए। जबरजस्ती करणी सम्बन्धी मुद्दामा प्रहरीले 25 दिनभित्र अनुसन्धान पुरा गरेर अभियोजन दर्ता गर्नुपर्ने कानुनी म्याद रहेको छ। 18 दिनको लामो अनुसन्धानपछि प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत अभियोजन अदालतमा लैजान लागेको हो। जबरजस्ती करणी मुद्दा प्रमाणित भएमा वृद्धलाई 7 वर्षदेखि 10 वर्षसम्म जेल र 3 लाख रुपियाँ जरिवाना हुन सक्छ। करणी सम्बन्धी कसुर अन्तर्गत 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरका युवतीलाई जबरजस्ती करणी गरेमा 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र पीडित राहत कोषमा जम्मा गर्ने गरी 3 लाख रुपियाँसम्म जरिवाना हुने बताइएको छ। पीडित परिवारका अनुसार युवतीले दैनिक मानसिक रोगको पनि औषधि खाने गरेकी छिन्। औषधि नखाँदा उनको होस ठेगानमा हुँदैन थियो। त्यही अवसर पारेर ती वृद्धले चाहिँ ती 21 वर्षकी युवतीलाई शारीरिक सम्बन्ध राखेको परिवारले आरोप लगाउँदै आएको छ। पीडित युवतीको मानसिक स्वास्थ्य जाँच पनि गराइएको छ। चिकित्सकले हाल युवतीको मानसिक अवस्था पनि ठिक रहेको जानकारी दिएका छन्। प्रहरीले आरोपितको डिएनए परीक्षणको प्रक्रिया पनि अगाडि बढाएको जानकारी दिएको छ। यसका लागि फागुन 3 गते नै राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा नमुना पठाइएको पनि प्रहरीले जानकारी दिएको छ। पुस तेस्रो साता युवतीले जन्म दिएको बच्चाको जैविक पिताको बारेमा गरिएको आशंकालाई डिएनए परीक्षण रिपोर्टले सही वा गलत पुष्टि गर्नेछ। अमलाकाण्ड भनेर मजाक बनाइएपछि माघ 24 गते प्रेस काउन्सिल नेपालले घटनालाई अतिरञ्जित गर्ने र हल्का फुल्का रूपले प्रस्तुत गर्ने विभिन्न 38 युट्युब च्यानलमाथि कारबाही प्रक्रिया पनि अगाडि बढाइएको तपाईलाई जानकारी नै छ। दर्शकवृन्द, तपाईहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि तलको कमेन्ट सेक्सनमा राखिदिनु होला भन्दै हामी तपाईहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।